मेष राशि भएका व्यक्तिहरूका निमित्त असोजको महिनाभरि नै के कस्तो रहनेछ त? मेष राशि भएका भन्नुभन्दा पनि यो असोजको महिनाभरि नै त्रिग्रही योग बनेको छ, जसमा सूर्य, शुक्र र केतुको यो महासंयोगले व्यक्तिलाई धनवान अवश्यमेव बनाउनेछ, ज्ञानवान अवश्यमेव बनाउनेछ, विद्वान अवश्यमेव बनाउनेछ। असोजको महिनाभरि नै विशेष गरेर मेष राशि भएका व्यक्तिहरूका निमित्त भने भाग्य चम्किने योगहरू, देश तथा विदेशको यात्राहरू हुने जस्ता विविध कार्यहरूबाट सफलताहरू अवश्यमेव प्रदान हुने योगहरू अवश्यमेव बनेको छ। तपाईको पनि यदि मेष राशि हो भने यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्यमेव हेर्न नभुलाउनुहोला, किनकि तपाईको जीवनहरूमा भएका उतार चढावहरू र तपाईको जीवनहरूमा प्राप्ति गर्नुपर्ने सफलताहरू र तपाईले आफ्नो जीवनलाई सफल, सार्थक अनि सबल बन्नको लागि कस्ता आचरणहरू, नियमहरूलाई पालना गरेर तपाई अगाडि बढ्नुपर्ने हुन्छ र तपाईमाथि कुन भगवानको विशेष आशीर्वाद र कृपा प्राप्ति भएको छ, जुन भगवानको तपाईले अर्चन गर्दै गर्दा, पूजन गर्दै गर्दा यदि स्मरण गर्नुभयो भने पनि अवश्यमेव भगवानको कृपा, भगवानको करुणा भने हामीमाथि अवश्यमेव रहने गर्दछ। यसै विषयमा र प्रस्तुति रहने भएको कारणले गर्दा भिडियो एकदमै महत्त्वपूर्ण छ, अन्तिमसम्म हेरेर साथ दिनुहोला र साथसाथै यो अध्यात्म ज्योतिष च्यानललाई पनि सब्स्क्राइब गर्न नभुल्नुहोला र साथै भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला। तपाईले यो भिडियोलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त अवश्यमेव कमेन्ट बक्समा कमेन्ट पनि गर्न नभुल्नुहोला। यो मैले बिन्ती गरिसकेपछि तपाईहरूको निमित्त शिक्षा, स्वास्थ्य, विदेश, वैदेशिक यात्रा, भाग्य, धर्म, कर्म के कस्तो रहन्छ भन्ने कुरा तपाई सबैको निमित्त अवश्यमेव रहिरहेको हुने गर्दछ। त्यो तपाईको मनमा उब्जिएको जुन समस्या रहेको थियो, जुन दुविधा रहेको थियो, त्यसलाई समाधानको बाटो ल्याएर म भने अवश्यमेव उपस्थित भइसकेको छु। ल हामी ढिला नगरी मैले तपाईलाई स्क्रिनमा पनि यो जुन मेष राशि भएका व्यक्तिहरूको निमित्त ग्रह गोचरीय स्थिति के कस्तो रहेको छ मैले स्क्रिनमा पनि तपाईहरूलाई कुण्डली देखाइदिएको छु र त्यसै आधारमा के कस्तो रहनेको छ त, सूर्यको फल मात्रै नभएर सम्पूर्ण नवै ग्रहहरूको फल के कस्तो रहेको छ त, चन्द्रमाको, मंगलको, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु यिनीहरूको ग्रहको फल के कस्तो रहेको छ त, जुन संक्रान्तिको दिन जब सूर्यले राशि पूर्व राशि जुन सिंहलाई छोडेर कन्या राशिमा प्रवेश गरेका छन् र यो पश्चात संक्रान्तिकालीन ग्रहहरू कुन अवस्थामा थिए र त्यसै आधारमा नै महिनाभरि नै निर्धारण हुने भएको कारणले गर्दा मेष राशि भएका व्यक्तिहरूले भने के कस्तो रहनेछ। अब ढिला नगरी हामी प्रस्तुति र विषयतिर नै जाउँ। तपाईको निमित्त धन क्षेत्र एकदम मजबुत रहेको छ। धन क्षेत्रमा जुन वृष राशिमा आएर बसेका जुन शुक्रदेवको राशिमा आएर बसेका बृहस्पतिले तपाईलाई खुब सम्मान, मान, साथसाथै धन सम्पत्ति र वैभव, कीर्ति, लाभ भन्ने फलहरू तपाईको जीवनहरूमा प्राप्त हुनेछ, जसको कारणले गर्दा धनसँग रोकिएका आफ्नो बाणीलाई एकदम मिठासतापनहरू बनाएर व्यक्तिहरूलाई आफ्नो बाणीले प्रभावित गर्न अवश्य सक्नुहुनेछ। तपाईको चौतर्फी सफलताहरू, चौतर्फी मान सम्मानहरू, तपाईको नाम, कृति, वैभवहरू एकदम चम्किँदै जाने योगहरू भनेको छ। तपाईमा ज्ञान, तपाईमा भएको ज्ञान, तपाईमा भएको विद्या, तपाईमा भएको पराकाष्ठा र तपाईमा भएको जुनसुकै ज्ञानहरूले पनि, जुन तपाईमा भएको एउटा तर्क शक्ति, विचार शक्तिले पनि उच्च स्थान भने अवश्यमेव पाउनेछ मेष राशि भएका व्यक्तिहरूको निमित्त असोज महिनाभरि नै। र साथसाथै पराक्रम भावमा गएर बसेको मंगल ग्रहले तपाईलाई जुन हाम्रो पराक्रमसँग जोडिएका, साहससँग जोडिएका र साथसाथै हाम्रो यात्राहरूसँग जोडिएका, चाहे धार्मिक यात्राहरू हुन्, जुनसुकै यात्राहरूमा पनि हामीलाई यात्राहरू पनि सफल अवश्यमेव बनाउने गर्दछ। दाजुभाइहरूको सम्बन्धहरू पनि एकदम सुदृढ बनाउँदै जानेछ। गाडीको यात्राहरू लगायत तपाईका धार्मिक तथा सांस्कृतिक यात्राहरू पनि एकदम सफल अनि सबल बन्ने योगहरू पनि बनेको छ। मातृत्वको व्यवहार, भातृत्वको व्यवहार पनि अवश्यमेव राम्रो र समधुर बन्दै जाने योगहरू पनि अवश्यमेव बनेको छ र तपाईको केही छोटो अथवा लामो यात्रा हुने योगहरू पनि अवश्यमेव बन्दछ। सुख भावको स्वामी चन्द्रमा आय भावमा गएर बसेको कारणले गर्दा तपाईको आय क्षेत्र, धन पैसाहरूसँगको सम्बन्धित क्षेत्रहरू एकदम बलियो भएको कारणले गर्दा जीवनहरूमा सुख प्रदान गर्ने, पारिवारिक अथवा परिवारमा एउटा गुमिएको सुखलाई पनि तपाईले पूर्ण प्राप्त गर्ने जस्ता विविध कुराहरू रहेका छन्। माताको आशीर्वाद तपाईको शिरोपरि अवश्यमेव रहनेछ। तपाईमाथि भगवान विष्णुको कृपा भने असीम रहिरहनेछ। अथवा तपाईले नराम्रो फल प्राप्त भइरहेको छ भने भगवान विष्णुको उपासना गर्ने, भगवान विष्णुको नाम मन्त्रहरूलाई जप गर्दै तपाईले जुन यो महिनालाई अगाडि बढाउनु र जिन्दगीभरि नै यो ओम विष्णवे नमः अथवा भगवान विष्णुको ओम नमो भगवते वासुदेवाय नमः नामलाई जप्दै तपाईले भावी जीवनहरूको सुरुवाती गर्नुभयो भने तपाईको जीवन भने फलीभूत र सम्पूर्ण सफलताहरू अवश्यमा प्राप्त गर्ने योगहरू अवश्यमेव बनेको छ। र तपाईको शिक्षा क्षेत्रमा गएर बुध ग्रह बसेको छ र शिक्षा क्षेत्रमा गएर बसेको बुध ग्रहले पढाइ लेखाइ क्षेत्रहरूमा एकदम राम्रो बनाउने गर्दछ। व्यक्तिहरूलाई एकदम चातुर्य पनि बनाउने गर्दछ। एकदम विचारवान, एकदम तर्कवान, ज्ञान शक्तिले युक्त भइरहेको व्यक्ति भने अवश्य बनाउने गर्दछ। एउटा विद्वान, योद्धा अथवा कर्मनिष्ठ एउटा जुन एउटा विद्याको आर्जन गर्न सक्ने एउटा खुबी भएको सम्पूर्ण तर्क शक्तिहरूले युक्त भइरहेको एउटा व्यक्तिलाई पनि एउटा शिक्षा क्षेत्रहरूबाट पनि अग्रपंक्तिमा प्राप्त गर्ने एउटा योग्यता भएको कुशल व्यक्तित्व पनि अवश्यमै बनाउने गर्दछ। व्यक्तिलाई उचित शिक्षाहरू प्रदान गर्ने पनि योगहरू अवश्यमै बनेको छ मेष राशि भएका व्यक्तिहरूको निमित्त। तपाईको रोग, ऋण, रिपु, शत्रु भावमा जुन सूर्य, शुक्र र केतु ग्रह गएर बसेका छन्, सूर्य र शुक्र ग्रहले तपाईलाई अखण्ड सौभाग्य लक्ष्मी योगहरू पनि प्राप्ति गरेको छ भने शुक्र र केतु ग्रहले अमात्रिक योग पनि बनाएको छ। तपाईलाई केही धन सम्पत्तिहरू पनि अपार शत्रुहरूबाट पनि धन सम्पत्तिहरू प्राप्त हुन्छ, तर तपाईको धन सम्पत्तिहरू भने त्यो शत्रुहरूबाट प्राप्त गरेको धन सम्पत्ति स्त्रीको कारणले गर्दा बाहिर जाने योगहरू बनेको छ। त्यसै कारणले गर्दा मेष राशि भएका व्यक्तिहरूले यदि कुनै पनि प्रेमको फन्दामा एउटा प्रेमको फन्दामा फसिरहनु भएको छ भने तपाई एकदम एकदम सावधानी अवश्यमेव रहनुपर्नेछ। तपाईले जीवनहरूमा ठूलो दुःख अनि ठूलो कष्टहरू पनि नआउला पनि भनेर भन्न सकिँदैन। स्त्रीको कारणले गर्दा स्त्रीबाट एकदम टाढा बस्नु नै तपाईको निमित्त राम्रो रहनेछ मेष राशि भएका व्यक्तिहरूको। पारिवारिक सुखहरू सम्पत्तिहरू प्राप्ति गर्ने योगहरू पनि बनेको छ र साथसाथै गुप्त विद्या, गुप्त धन र गुप्त साधनाहरू पनि प्राप्ति गर्ने योगहरू पनि बनेको छ। लामा तथा छोटा दूरीका यात्राहरू पनि तपाईको निमित्त सम्भव हुने योगहरू बनेको छ। मौलिक तथा धार्मिक अथवा सांस्कृतिक कार्यहरूमा पनि समाहित हुने, आफ्नो अमूल्य विचारधाराहरू राख्न सक्ने अथवा आफूले पनि केही शारीरिक रूपमा अथवा मानसिक रूपमा केही सहयोग अवश्यमेव गर्न सक्ने तपाईका दानमय पुण्यमय हातहरू अगाडि अग्रसर अवश्यमेव रहिरहनेछन्। जुन तपाईको भाग्यभावको स्वामी बृहस्पति धनभावमा गएर बसेको कारणले गर्दा, धनको कारणले गर्दा भाग्य उदय अथवा भाग्य उदयको कारणले गर्दा धनहरू प्राप्ति गर्ने योगहरू अवश्यमेव बनेको छ। तपाईको जीवनहरूमा आनन्द खुसी प्रदान गर्ने, धनप्रति मनहरू लाग्ने, पिताको आशीर्वादको कारणले गर्दा जीवनहरूमा धनसँगै मान सम्मानहरू पनि, पद प्रतिष्ठाहरू पनि दिन प्रतिदिन प्राप्त हुँदै जाने योगहरू पनि अवश्यमेव बनेको छ। वैदेशिक यात्राहरू सफल बन्नेछ। वैदेशिक मनोकामना पनि अवश्यमेव पूर्णता र सफल बन्नेछ। तपाईले जे जस्तो सोच्नु भएको थियो ती कामनाहरू अवश्यमेव पूर्णता प्राप्ति हुने योगहरू अवश्यमेव बनेको छ। मित्रवर्गहरू, यो असोजको महिना भने मेष राशि भएका व्यक्ति तपाईको कर्म क्षेत्र र आय क्षेत्रको स्वामी शनिदेव आय क्षेत्रमा गएर बसेका छन्। कर्मको क्षेत्रले अथवा कर्म राम्रो भएको कारणले गर्दा आयहरूमा वृद्धि हुने अथवा आयको कारणले गर्दा उचित कर्महरू अवश्यमेव तपाईले दान पुण्यात्मक कर्महरू पनि अवश्यमेव गरेर आफ्नो जीवनलाई सार्थक अनि सफल अवश्यमेव बनाउन सक्नुहुनेछ। तपाईको निमित्त चारैतिरहरूबाट आएका बाटाघाटाहरू खुलेर जाने, आय ठप्प बन्द रूपमा भएको थियो भने व्यवसायीहरूको निमित्त भने अत्यन्त राम्रो र लकी खबरहरू पनि अवश्यमेव रहेको छ। किनकि जब कुनै व्यक्तिहरूले व्यापार गर्दछन्, व्यवसाय गर्दछन् भने जब उनीहरूलाई उन्नति हुँदैन, प्रगति हुँदैन, तब उनीहरूले कहाँबाट आफ्नो जीवन स्तरलाई उकास्न सक्दछन् त? हो, त्यस्तै गरेर यदि मेष राशि भएका व्यक्तिहरूले तपाईले कुनै आर्थिक हिसाबले व्यापार व्यवसायहरू गरिरहनु भएको छ, तपाईले उद्योग धन्दाहरू, कल कारखानाहरू खोलिरहनु भएको छ भने तपाईको निमित्त चौतर्फी चारैतिरहरूबाट तपाईको कम्पनीमा उत्पादन भएको वस्तुहरू सम्पूर्ण व्यक्तिहरूको निमित्त रोजाइ पनि बन्नेछ र तपाईले आर्थिक हिसाबले एकदम छिटो लाभ र प्रगति र सफलताहरू अवश्य प्राप्ति गर्ने योगहरू पनि बनेको छ। र जुन भगवानको नाम ओम नमो भगवते वासुदेवाय नमः जुन काम गर्नुहुन्छ, भगवानलाई जुन धेरै तपाईले घाटा भएको दिन पनि भगवानलाई स्मरण अवश्य गर्न नभुल्नुहोस्। जब तपाईले धेरै उन्नति र नाफा प्राप्त गरेको दिन पनि भगवानलाई स्मरण गर्न नभुल्नुहोस्। किनकि जब व्यक्ति स्वतन्त्र रूपमा भएर जब नाफा कमाउँदाखेरि पनि भगवानलाई स्मरण गर्दछ भने, जब घाटा हुँदाखेरि पनि भगवानलाई स्मरण गर्दछ भने उसको विचार पनि शून्य हुने गर्दछ। किनकि जुनसुकै आपत्ति विपत्तिहरू पर्दाखेरि पनि उसले जीवनहरूमा ठूलो कुनै न कुनै निर्णयहरू लिन सकेन भन्दाखेरि भगवानको पनि एउटा कृपा तपाईमाथि प्राप्त हुन्छ र तब भगवानको कृपा भएपछि तपाईको व्यापार व्यवसाय र उद्योग व्यापार कल कारखानाहरू पनि तपाईको निमित्त एकदम सफल र फलीभूत भएर अगाडि बढ्ने योगहरू पनि बन्दछ। आय क्षेत्रहरूको हिसाबले मैले तपाईहरूको निमित्त भनिसकेँ। देशभन्दा बाहिर भएका व्यक्तिहरूले भने अत्यन्त तपाईहरूको निमित्त लाभ प्रदान गर्ने अथवा धनका क्षेत्रहरू धेरै बढ्ने योगहरू बन्दछ। तर तपाईको जन्मकुण्डलीमा शनि ग्रह कमजोर र साथसाथै चन्द्रमा ग्रह कमजोर भएका व्यक्तिले भने विशेष सावधानी पनि रहनुपर्ने हो। किनकि चन्द्रमा र शनिको योग भएको छ, जसलाई विष योग पनि भनेर भनिन्छ। खानपानका वस्तुहरूलाई विशेष गरेर विचार पुर्याउनु होला र तपाईको खानाहरूमा केही मिसावट वस्तुहरू पनि कसैले नगर्ला, तपाईको खानामा पनि घात नगर्ला पनि भनेर भन्न अवश्य नै सकिँदैन मित्रवर्गहरू। त्यसै कारणले गर्दा केही तपाईको जीवनहरूमा केही सुखको पलहरू त बिताउने अवसरहरू रहन्छ नै, तर केही भए पनि केही अवश्यमेव नराम्रो फल पनि अवश्यमेव मेष राशि भएका व्यक्तिहरूको निमित्त रहनेछ। अब विचार गरौँ व्यय क्षेत्र, खर्च क्षेत्र, तपाईको हानि क्षेत्र, शरीरको हानि क्षेत्र, धनको हानि क्षेत्र, सम्पूर्ण क्षेत्रहरूको हानि, सुखको हानि, तपाईको धनको हानि, भाग्यको हानि क्षेत्रमा अब केतु ग्रह गएर बसेका छन्। कुनै ग्रहहरूको सम्बन्धको युति सम्बन्धहरूमा पनि रहेका छैनन् र बृहस्पतिको राशिमा बसेका छन्। तपाईलाई विदेशतिरबाट धन सम्पत्ति र सम्मानहरू प्राप्ति गर्ने योगहरू त अवश्यमेव बनाउँदछन् नै। तपाई यदि बिमार भएर अस्पतालको बेडरुममा तपाई सुतिरहनु भएको छ, तपाईलाई पनि छिटो स्वास्थ्य लाभ भने अवश्यमेव जुन केतु ग्रहले गराउनेछन्। र तपाई मुद्दा मामिला कुनै कारणवश तपाईले गल्ती नगरेर तपाई मुद्दा मामिलामा फस्नु भएको छ, तपाईमाथि अन्याय भएको छ भने अवश्यमेव न्यायको चाबी अवश्यमेव तपाईको हातमा रहनेछ र तपाईले न्यायिक अथवा उचित न्याय प्राप्ति अवश्यमेव गर्न सक्ने योगहरू पनि बनेको छ। त्यसै कारणले गर्दा असोजको महिनाभरि नै मेष राशि भएका व्यक्तिहरूको निमित्त भने अत्यन्त राम्रो, अत्यन्त शुभ फलहरूले नै युक्त अवश्यमेव भइरहेको छ। त्यसै कारणले गर्दा ओम नमो भगवते वासुदेवाय नमः, ओम विष्णवे नमः यो मन्त्रको जप गर्दै तपाईले दिनको सुरुवात अथवा संक्रान्तिको दिनदेखि महिनाहरूको सुरुवात गर्नुभयो, वर्षको सुरुवात गर्नुभयो भने तपाईको जुन दिनको सुरुवात तपाईले ओम नमो भगवते वासुदेवाय यो मन्त्रको हिसाबले गर्नुभयो भने तपाईको दिन शुभ बन्नेछ। जब तपाईको दिन शुभ बन्दछ त भने तपाईको भविष्य पनि भोलिको दिन पनि एकदम उज्जवल बन्नेछ र भोलिको जीवनको लागि पनि तपाईले एउटा केही वस्तुहरूलाई सोचेर तपाई अगाडि बढ्नु भएको छ भने तपाईको भावी जीवन पनि अवश्यमेव सुन्दर अनि सुसंस्कारले सुसज्जित अवश्यमेव बन्नेछ। तपाईको जीवनहरूमा अवश्यमेव भगवानको प्रेम र भगवानको करुणा र भगवानको दया हुन अवश्यमेव आवश्यक रहेको छ। र त्यसै कारणले गर्दा केही लाभ, केही हानि, केही शुभ, केही अशुभ फलहरूले युक्त भइरहेको मेष राशि विशेष प्रस्तुतिबाट म ज्योतिष पण्डित रवि उपाध्याय पनि बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण।